पढेर हामी चाहिँ प्रभुसँग सहायता माग्छौँ। रोमी 12 अध्यायको 16 पद, एक अर्कासँग एकै मनका हौ र अग्ला कुराहरूमा मन नलगाऊ, तर नम्रतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। यहाँ चाहिँ यो पद विशेष अगाडिको एक अर्कासँग एकै मनका हौ भन्ने कुरा चाहिँ यहाँ क्यालेन्डरमा लेखेको रहेछ पद। अनि त्यही आधार पदलाई हेरिकन अनि हामीले केही कुराहरू चाहिँ हेर्नेछौँ। हुन्छ, हामी वचनको लागि हामी प्रार्थना गर्छौँ, प्रभुसँग सहायता माग्छौँ। ल प्रभु धन्यवाद छ, सुन्दर समय दिनुभयो। तपाईँको उपस्थितिमा हामी आएका छौँ। हामी दुर्बल कमजोर मानिस जाति हौँ, किरी जाने चुकी जाने मान्छे जातिहरू हौँ। तपाईँलाई हामीले कहिले पनि हाम्रो ज्ञान बुद्धि हाम्रो विचारको द्वारा तपाईँलाई हामीले खुसी तुल्याउन सक्दैनौँ। शरीरमा हुनेहरूले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउन सक्दैनन्। यसै कारणले गर्दा प्रभु तपाईँ परमेश्वरले एकपल्ट आफ्नो आलो रगतले मलाई हामीलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। प्रभु बिन्ती प्रार्थना छ। अनि तपाईँ आत्मामा हुनेहरू चाहिँ जीवन र शान्ति हो भनिकन तपाईँ वचन लेखेको छ। आत्माको द्वारा नै परमेश्वरलाई हामी खुसी तुल्याउनु परेको छ। तपाईँ प्रभुको इच्छालाई बुझ्नु परेको छ। हामीलाई तपाईँले यो सौभाग्य दिनुभयो, धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँ महान प्रभु, अब यस गरी यो अनलाइनको सेवाकाईमा हामी जुटेका छौँ। जति प्रियहरू आज जयतयबाट जुट्नु भएको छ, तपाईँले आफ्नो उपस्थिति दिनुहोस् र बोल्ने तपाईँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ आफै बोल्नु भएन भने त आज हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँले भन्नुभएको छ, मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। यसै कारण तपाईँ परमेश्वरमा भएर आज हामीले सब कुछ गर्नु परेको छ। तपाईँले हामीलाई ज्ञान दिनुहोस्, समझ दिनुहोस्, बुद्धि दिनुहोस्। हामीले कसरी तपाईँको सेवा गर्नुपर्छ हामीलाई सिकाउनुहोस्, बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। विशेष गरेर रोमी 12 अनि 16 पदलाई आधार बनाएका छौँ। अब यसमा लुकेका कुराहरू, रहस्यहरू तपाईँले हामीलाई प्रकट गरिदिनुहोस् र तपाईँ परमेश्वरको महिमा हामी गर्न सकौँ। बिन्ती छ। लुका 12:12, यर्मिया 33:3 गुप्त कुराहरूको रहस्य खोल्ने परमेश्वर अनि तपाईँ हुनुहुन्छ। अनि तपाईँ बोल्ने परमेश्वर प्रस्थान 4:12 अनुसार तपाईँ हुनुहुन्छ। दानिएल 9:26 पद 23 पद अनुसार समझ दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँ प्रभुसँग प्रार्थना गर्दछु अनि तपाईँले सहायता गर्नुहोस्। अनि मेरो ज्ञान विचार मेरो बुद्धि मलाई क्रुसको पछाडि लुकाउनुहोस्। तपाईँ आफै तपाईँ म अनि हामीसँग बातचित गर्नुहोस्। बिन्ती प्रार्थना गर्दछौँ। सबै अन्धकारको तमाम शक्ति हामी बोल्ने सुन्नेको विरोधमा छ। हाम्रो मनहरूलाई भरमाउन चाहन्छ शत्रुले। हामीलाई तपाईँ परमेश्वरमा आशिषित भएको चाहँदैन शत्रुले। अनि तपाईँ प्रभुबाट हामीले असल कुराहरू प्राप्त गरेको शत्रु यसमा हिबिक छ, रिस गरिरहेका छ, डाह गरिरहेको छ। यसका अन्धकार सबै शक्तिलाई हामी मण्डली मिलिकन एकतामा अनि मत्ती 18:18 मुताबिक यस पृथ्वी तलमा हामीले बाँध्छौँ। स्वर्गमा बानी बक्सिनुहोस् नि बिन्ती प्रार्थना गर्दछौँ। अनि तपाईँको मण्डलीप्रति तपाईँको जो सिद्ध इच्छा छ, सिद्ध विचार छ, तपाईँले हामी त्यहीँ पुरा गर्नुहोस्, बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। अब हे परमेश्वर तपाईँको हातमा हामी आफैलाई दिइहाल्दै म तुचलाई पनि तपाईँको हातमा तपाईँको दिनतामा, नम्रतामा, अधीनतामा, शिरत्व मुनि, प्रभुत्व मुनि आफूलाई ल्याउँदछु। तपाईँ क्रुसको फेदीमा आफूलाई ल्याउँदछु। तपाईँले सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद दिँदै प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
त यहाँ हामीले जुन आधार पद चाहिँ हेरेका छौँ, अनि एक अर्कासँग एकै मनका हौ भनिकन यहाँ यो कुरा चाहिँ हामीले हेरेका छौँ। र विशेष अब हामी कसरी यो एक मनको भयो भने हामी एउटा सिद्ध बन्न सक्छौँ है। प्रभुको वचनमा भनेको छ मत्ती 5 अध्यायको 48 पदमा, जसरी तिमीहरूको पिता सिद्ध हुनुहुन्छ त्यसरी तिमीहरू पनि के हो, सिद्ध हो भनिकन यहाँ लेखिएको छ है। मत्तीको सुसमाचार 5 अध्यायको 48 पदमा, यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हो। अब यहाँ हामी सिद्ध हुनको निम्ति अनि कति धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिन्छ है। अब त्यो सबै कुराहरू त हामीले हेर्न सक्दैनौँ, तर पनि हामीले एउटा दुईटा कुराहरू चाहिँ प्रभुको वचनबाट हेर्नेछौँ। र यहाँ विशेष हामी एक अर्कासँग एकै मनका हौ भनिकन यहाँ अगाडिको भागमा यहाँ चाहिँ बताइएको छ। त यी दिनमा विशेष गरेर
यसकारण जसरी स्वर्गमा हुनुहुने
सुन्नुभएको छ नि मलाई, होइन?
तिमीहरूका पिता शीतल हुनुहुन्छ।
सुनिरहेका छौँ।
सुन्नुभएको छ होला?
यस हजुर, सुनिरहेका छौँ।
ल हस्।
Thank you.
अनि यहाँ हामी एकै मनको, विशेष गरेर मान्छेको मन चाहिँ कहिले पनि एक मन हुन सक्दैन है। अनि किनभने मान्छेको मन चाहिँ एउटा प्रभुको वचनमा लेखेको छ, मान्छेको मन चाहिँ एकदम भ्रष्ट छ है। मान्छेको मन चाहिँ एकदमै प्रभुको वचन अनुसार धेरै तितो कुराहरूले भरिएको हुन्छ है। अनि धोकापूर्ण मान्छेको मन हुन्छ। यस कारणले गर्दा मान्छेको मन कहिले पनि एक मन हुन सक्दैन प्रभुको वचन अनुसार हामीले हेऱ्यो भने है। किनभने प्रभुको वचनमा हामीले यो मन भन्ने कुरा चाहिँ अब हामीले कसरी मनको कुरा हामी जान्न सक्छौँ, मन भनेको के हो भन्ने कुरा हामीले थोरै बुझ्नको लागि अब हाम्रो शरीर, मान्छेको शरीर चाहिँ तिनवटा कुराले बनेको हुन्छ, आत्मा, प्राण, शरीर है। अब आत्मा, प्राण र शरीर तिनवटा कुरा चाहिँ बनेको हुन्छ। अनि यो प्राणमा चाहिँ यो मन भन्ने कुरा चाहिँ प्राणमा हुन्छ, अनि एउटा चेतना भन्ने कुरा चाहिँ मनमा हुन्छ, प्राणमा हुन्छ है। अब यो प्राणमा यो चेतना भएको कारणले गर्दा या मन भएको कारणले गर्दाखेरि अब मान्छेको मन चाहिँ यस्तो हुन्छ, जता मल्कु त्यतै ढल्कु भन्छ नि, जतातिर बहुमत हुन्छ त्यतै ढल्किन्छ मान्छेहरू चाहिँ है। संसारको नियमअनुसार हामीले हेऱ्यो भने अनि संसारमा भएको कुरालाई हेर्दा पनि हाम्रो जीवनका कुराहरूलाई हामीले जाँच्दा पनि अनि कति कुराहरू हेर्दाखेरि अनि मान्छेको मन चाहिँ जता मल्कु त्यतै ढल्को हुन्छ है। अर्थात् प्राणमा चाहिँ यो मन चाहिँ रहेको कारणले, टाँसिएको कारणले गर्दाखेरि, जोडिएको कारणले गर्दाखेरि जता शरीरतिर हामीले बेसी मन लगायो भने शरीरतिरै लाग्छ प्राण, अनि प्राण अर्थात् त्यो एउटा पेन्डुलम जस्तो एउटा झुन्डेको अवस्थामा हुन्छ त्यो मन चाहिँ। अनि जता आत्मातिर लगायो भने आत्मातिर नै हाम्रो त्यो मन चाहिँ बगेर जान्छ है। सोही प्रकारले यो मन चाहिँ मान्छेको मन चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि यहाँ यो कुरा चाहिँ बताइएको छ। विशेष गरेर रोमीको किताब 1 अध्यायको 26 पदमा होला सायद। रोमीको रोमी 1 अध्यायको 26 पद कसैले पढ्न सक्नुहुन्छ भने पढिदिनुहोस् त। मैले पढिदिन्छु। 28 पद रहेछ, माफ गर्नुहोस्। अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, त्यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूको भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो भनिकन बताइएको छ। अब यो मन चाहिँ, मान्छेको मन चाहिँ कस्तो हुन्छ? एउटा भ्रष्ट भएको मन है। मान्छेले आफ्नो खुसी गर्न चाहन्छ, आफ्नो खुसी अनुसार जिउन चाहन्छ है, आफ्नो इच्छालाई पुरा गर्न चाहन्छ है। अनि यस कारणले गर्दा मान्छेको मन कहिले पनि नमिल्नु कारण चाहिँ त्यो आफ्नो इच्छामा, आफ्नो खुसीमा, आफ्नो मन अनुसार आफूले जस्तो चाहेको इच्छा अनुसार मान्छेले बाटो जसरी उसले चाहन्छ त्यस अनुसार बाटो बनाएको कारणले गर्दा मान्छेको मन चाहिँ एक हुन सक्दैन है। अब यो कुरा यस कारणले गर्दा अब उनीहरूको एउटा भ्रष्ट मन है, भ्रष्ट मन भनेपछि अब कति कुराहरू, नराम्रो कुराहरू होइन, पापको कुराहरू, अपराधको कुराहरू होइन, यस कारण धेरै यस्ता कुराहरूले मान्छेको मन चाहिँ भरिएको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अनि झुट बोल्ने कुराहरू, विरोध गर्ने कुराहरू, विद्रोह गर्ने कुराहरू है, फाटो ल्याउने कुराहरू मान्छेको मनमा त्यो भएको कारणले गर्दा है, यो कहिले पनि मान्छे र मान्छेको जीवन, मान्छेको मन चाहिँ कहिले मिल्न सक्दैन र यो परमेश्वरको मनसँग पनि यो मिल्न सक्दैन है। अनि यो परमेश्वरको जनहरूको सँग पनि परमेश्वर प्रभु येशूसँग पनि यो मन चाहिँ मिल्न सक्दैन है। यस कारणले गर्दा अझ यो कुरा चाहिँ यहाँ बताएको छ, किनभने तिनीहरू चाहिँ एउटा भ्रष्ट जातिहरू हुन् भनिकन प्रभुको वचन भन्छ। अनि तिनीहरूको मन चाहिँ भ्रष्टताको वंशमा अधीनतामा अनि यो कुरा चाहिँ सुम्पिएको छ। अर्थात् एउटा पुरानो मान्छेको स्वभावलाई हामीले यहाँ देख्न सक्छौँ। यो पुरानो मान्छे हाम्रो जीवनमा हामी विगत दिनहरूमा विगत समयमा प्रभुलाई नचिन्दा हुँदै हाम्रो मन पनि त्यस्तै थियो, होइन र? यस कारण एफिसीको किताबमा पनि यो कुरा चाहिँ बताइदिएको छ। 2 अध्यायको 3 पदमा हामी कस्तो कस्तो अवस्थामा थियौँ भन्ने कुरा चाहिँ एउटा मनको विषयमा थोरै हेर्न गइरहेका छौँ। अनि यहाँ लेखेको छ, तिनीहरूकै बिचमा हामी सबै शरीर र मनको लालसाहरू पुरा गर्दै र बितेको समयमा आफ्ना शरीर र शरीरका कुइच्छामा जीवन बितायौँ र स्वभावले हामीहरू क्रोधका सन्तान थियौँ भनिकन भन्दछ है। अनि यहाँ भन्दछ, यहाँ तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालसाहरू भनिकन है। शरीर, अब शरीरको विषयमा हामीलाई थाहा छ है, शरीरले कहिले पनि परमेश्वर अनि यो परमेश्वरको शरीर अनुसार जिउनेहरूले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउन सक्दैनन्। अझ हामी एक समयमा यस्तै प्रकारको मान्छे थियौँ, हामी शरीर अनुसार हामी चाहिँ जिरहेका थियौँ, शरीर अनुसार हामीले जीवन व्यतीत गरेका थियौँ है। शरीर अनुसार जिउनु चाहिँ परमेश्वरको दुश्मनी हामीले हाम्रो जीवनमा मोल लिएका थियौँ है। अनि दुश्मनी हामी शत्रु भइरहेका थियौँ होइन। प्रभुको वचन पनि भन्दछ नि होइन, रोमी 5 अध्यायमा यो कुरा बताएको छ, तिमीहरू शत्रु हुँदा नै परमेश्वरले तिमीलाई के गर्नुभयो, प्रेम गर्नुभयो भनिकन बताएको छ होइन। त्यस कारण हामी शत्रु हुँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो है। यस कारण यहाँ हामी देख्छौँ यहाँ हाम्रो मन अनुसार है, हाम्रो मन अनुसार हामीले त्यस्तो प्रकारको जीवन व्यतीत गरिरहेका थियौँ। अनि भ्रष्ट जीवन जो चाहिँ एकदमै लालसाहरूको जीवन होइन, आफ्नो इच्छा कुइच्छाहरू हामीले हाम्रो जीवनमा पुरा गरिरहेका थियौँ है। कुइच्छा अनुसार हामी चल्दथ्यौँ। अनि हाम्रो मन चाहिँ यस्तो एउटा भन्छ विभाजित मन है। अनि विभिन्न कुराहरूमा हाम्रो मन चाहिँ लागिरहेको थियो है, विभाजित मन। जसरी एउटा मान्छेको यो फिङ्गरको के हुन्छ, एउटै हुँदैन। हामी संसारमा जति पनि मान्छे जाति छौँ अनि यो कोहीसँग पनि यो फिङ्गर चाहिँ मिल्दैन है। त्यसै प्रकारले मान्छेको मन पनि कोहीसँग मिल्न सक्दैन है। अनि त्यसै प्रकारले अनि एउटा विभाजित मन है, मान्छेको मन चाहिँ यस्तो प्रकारको मन हो भनिकन बाइबलले बताउँदछ। तर पनि यहाँ प्रभुको वचनले यहाँ तिमीहरू चाहिँ एकै मनको हुनु भनिकन यो कसरी सम्भव हुन सक्छ त एकै मनको हुनको लागि है? अर्थात् अब यो एकै मनको हुनको लागि हाम्रो जीवनमा त ख्रीष्टको मन हुनु पर्यो नि त होइन। या एउटै कुरामा हामीले विश्वास गरेको हुनु पर्यो, एउटै कुरालाई पाएको, एउटा उद्धार पाएको हुनु पर्यो भने त यो सम्भव चाहिँ एउटा हामीलाई त्यो मन हुनको निम्ति त्यो सम्भव चाहिँ कसरी हुन सक्छ भन्दाखेरि अनि यो प्रभु येशू ख्रीष्टको रगतको द्वारा मात्रै हामीले यो सामर्थ पाउँछौँ, यो शक्ति पाउँछौँ, हामी एक मनको हुन सक्छौँ है। यसै कारणले गर्दा प्रभुको वचनले के भन्दछ भन्दाखेरि यो आउनुहोस् त मसँग पहिलो कोरिन्थीको किताब अनि 6 अध्यायको अनि 19-20 पदलाई हामी पढ्छौँ है। अनि 6 अध्यायको 19-20 पद पहिलो कोरिन्थी। अनि यहाँ लेखेको छ, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र भित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफै आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर।
जो परमेश्वरका हुन्। यहाँ यो कुरा चाहिँ बताएको छ है। त हामीलाई प्रभुले दाम तिरेर किन्नुभयो। अब यो दामको विषयमा हामीले धेरै प्रभुको वचनमा हामीले पाउँछौँ है। अनि त्यो दाम चाहिँ के को दाम थियो? रगतको दाम थियो है, अमूल्य रगतको दाम है। पहिलो पत्रुस अनि 1 अध्यायको 18 पदमा यो कुरा, 19 पदमा यो कुरा लेखिएको छ। अनि नाश हुने सुन चाँदीद्वारा तिमीहरूले उद्धार पाएका होइनौ, तिमीहरूले मुक्ति पाएका होइनौ, छुटकारा पाएका होइनौ, तर उहाँको एउटा बहुमूल्य रगत या अमूल्य रगतको द्वारा तिमीहरूले के पाएका छौ? अनि छुटकारा पाएका छौ भनिकन यो पहिलो पत्रुस 1 अध्यायको अनि 18-19 पदमा यो कुरा चाहिँ लेखिएको छ है। यहाँ भन्दछ, किनकि तिमीहरू जान्दछौ तिमीहरू पिता पुर्खामा चलिआएको तिमीहरूका व्यर्थका चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ है। अब यो रगत यस्तो किम्मती रगत है, जसको चाहिँ मूल्य चाहिँ एकदमै संसारमा कसैले पनि त्यसको मूल्य चुकाउन सक्दैन है। यस कारण यहाँ अमूल्य भनेको छ, बहुमूल्य रगत भनिकन हामीले एउटा गीत पनि गाउँछौँ होइन, बहुमूल्य रगतमा बाँचेका जन प्रतापमा ईश्वरका हौँ सन्तान भनिकन है। त यस कारण प्रभुको रगत चाहिँ एकदमै अमूल्य। अब यहाँ अलिकति यहाँ बहुमूल्य भनेको लेखेको छ, तर वास्तविक अमूल्य हुनुपर्छ, किनभने बहुमूल्य भनेको जस्तो धेरै मोल हालेर किन्नु सक्ने कुरालाई चाहिँ बहुमूल्य भनिन्छ होइन। संसारमा मान्छेले सुन चाँदीहरू हुन्छ है, अनि धेरै पैसाहरू खर्च गरेर उनीहरूले किन्नु सक्छन्, उनीहरूले उपयोग गर्न सक्छन् होइन। तर यो अमूल्य भन्दाखेरि कस्तो हुन्छ, जसको चाहिँ मूल्य नै छैन, जसको हिसाब किताब हामीले गर्नै सक्दैनौँ है, जसलाई हामीले कुनै प्रकारले पनि किन्न सक्दैनौँ है, चाहे त्यसलाई हाम्रो जीवनभरि हामीले गरेको परिश्रम, मेहनत, हाम्रो गरेको सबै प्रकार जोडेको धन सम्पत्ति सबै कुराको द्वारा पनि हामीले त्यो कुरा चाहिँ किन्नु सक्दैनौँ। अनि जसको एउटा जसलाई चाहिँ एउटा अमूल्य भनिकन भन्न सक्छौँ है। यसकारण यो अमूल्य रगतले तपाईँ र म चाहिँ के भएका छौँ, छुटकारा पाएका छौँ है। यस कारणले गर्दा अब यो अमूल्य रगत चाहिँ अनि कसरी कुन कुन कुरामा हामीलाई छुटकारा दिनुभएको छ भन्दाखेरि यो पहिलो थेसलोनिकी 5 अध्यायमा भन्छ, आत्मा, प्राण अनि शरीरमा है, तिनवटै कुरामा चाहिँ यो अमूल्य रगतले हामीलाई चाहिँ किन्नु भएको छ है, अनि हामीलाई शुद्ध पार्नु भएको छ भनिकन यो पहिलो थेसलोनिकी किताब 5 अध्यायमा यो कुरा चाहिँ बताएको छ।
सर्वभावे शक्तिशाली।
5 अध्यायको 23 पद, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन् भनिकन यहाँ बताउनु भएको छ है। यो आत्मा, प्राण, शरीर, हामी संसारमा छौँ, शरीरमा छौँ, अनि प्राण पनि हाम्रै जीवनमा छ, अनि आत्मा पनि हामीसँगै छ है। परमेश्वरको आत्मा हामीलाई हाल्नु भएको छ। एफिसी 1:13 पद अनुसार जुन दिन हामीले प्रभुलाई ग्रहण गर्यौँ मुक्तिदाता रूपमा, हाम्रा पापहरूलाई स्वीकार गर्यौँ, प्रभुले हामीलाई त्यो पवित्र आत्माको छाप हामीलाई लगाउनु भएको छ है, बैना मार्नु भएको छ। यस कारणले गर्दा यहाँ यो कुरा चाहिँ बताएको छ, यो आत्मा, प्राण, शरीरमा चाहिँ है यो बहुमूल्य रगत है, अमूल्य रगतले हामीलाई के गर्नुभएको छ, छुटकारा गर्नुभएको छ। अब मात्रै अब यो ख्रीष्टको रगत जो चाहिँ पवित्र रगत, अब यो सबै जातिको लागि एउटै रगत प्रभुले बगाउनु भएको छ है। यहाँ चाहे कुनै जाति छैन, कुनै भाषाको व्यक्ति कुरा छैन, कुनै सानोको कुरा छैन, ठुलोको कुरा छैन, अनि यहाँ विद्वानको कुरा छैन, मूर्खको कुरा छैन है, सबै मान्छेको लागि एक समान है।
अनि एउटै रगत है प्रभुले बगाउनु भएको छ। अनि एउटै रगतले तपाईँ र मलाई जतिले हामीले प्रभुलाई मुक्तिदाता भनिकन प्रभुलाई ग्रहण गर्यौँ, अनि यूहन्ना सुसमाचार 1 अध्यायको 12 पद अनुसार है, अनि परमेश्वरको सन्तान हुने हामीलाई हक दिनुभयो, अधिकार दिनुभयो है। अनि तब मात्र यो मन चाहिँ आज हामीलाई यो प्रभु येशू ख्रीष्टको मन चाहिँ हामीले प्राप्त गरेका छौँ है। त्यस कारणले गर्दा अब जब यो रगतको द्वारा मात्रै यो सम्भव थियो है, यो एक मन हुने कुरा चाहिँ जबसम्म रगत बगाएन प्रभुले है, तबसम्म हाम्रो आफ्नै घरको परिवारको त मन मिल्दैन होइन। अब पतिको मन अलग्गै हुन्छ, पत्नीको मन अलग्गै हुन्छ, छोराछोरीको मन अलग्गै हुन्छ होइन। अनि यसै प्रकारले अब प्रभुले हामीलाई कस्तो अद्भुत एउटा योजना अनि प्रभुको एउटा प्लान हामीले जान्न सक्छौँ है। प्रभुले हामीलाई जाति जातिको मान्छे आज कति संसारमा हामी भाषा भाषाको मान्छेहरू ठाउँ ठाउँमा है राख्नु भएको छ। र प्रभुले आज यो मन है, जो एउटा प्रभुले ख्रीष्टमा भएको मन तपाईँ र मलाई चाहिँ दिनुभयो है। आज यो बहुमूल्य रगत बगाइकन है, अमूल्य रगतको द्वारा हामीलाई किनिकन हामीलाई आफ्नो सन्तान बनाइकन है, उहाँले हामीलाई चाहिँ नयाँ मन है। यस कारण इजकेलको किताबमा यो कुरा भन्छ, नयाँ मन ल्याऊ भनिकन भन्छ, नयाँ हृदय ल्याऊ भनिकन प्रभुको वचनले हामीलाई भन्दछ। इजकेलको किताब 11 अध्यायमा यो कुरा चाहिँ बताइएको छ। 11 अध्यायको 19 पदमा भन्दछ, अनि म तिमीहरूलाई एउटै हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि म तिमीहरूको मासुबाट ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु भनिकन भन्दछ। अनि यस हेतुले कि तिमीहरूले मेरो विधिहरूमा हिँड्नु र मेरा नियमहरू मान्नु र ती पालन गर्नु, अनि तिमीहरू मेरा प्रजा हुनेछन् र म तिमीहरूका परमेश्वर हुनेछु भनिकन यहाँ यो कुरा चाहिँ बताउनु भएको छ है। अनि प्रभुले यो ख्रीष्टको बलिदानको द्वारा है आज जुन प्रभु येशू मसीहलाई तपाईँले मैले ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, अनि त्यो दिनदेखि तपाईँ र मलाई चाहिँ अनि प्रभुले एउटा हृदय दिनुभएको छ, त्यो मन दिनुभएको छ है। अनि यहाँ भन्दैछ, म तिमीहरूलाई एउटै हृदय दिनेछु, अर्थात् एउटै मन प्रभुले तपाईँ र मलाई दिनुभएको छ है। त यहाँ भन्दछ, अनि नयाँ हृदय म तिमीहरूलाई दिन्छु भनिकन भन्नुहुन्छ है। अब पुरानो हृदय चाहिँ कस्तो प्रकारको एउटा हामी देख्छौँ नि है, यो एफिसीको किताबमा पुरानो हृदय चाहिँ कस्तो प्रकारको थियो है। एफिसी 4 अध्यायमा आउनुहोस् त, थोरै हामीले यो कुरा चाहिँ हेर्छौँ है। एफिसीको किताब 4 अध्यायको यहाँ 17 पदमा भन्दछ, यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जाति जस्तो नहिँड, जो चाहिँ आफ्नो मनको व्यर्थतामा चल्दछन् है। अन्य जातिहरू मनको व्यर्थतामा चल्दछन्, हामी पनि त्यस्तै चल्दथ्यौँ आफ्नो मनको व्यर्थतामा है। हामी के गरिरहेका छौँ, कहाँ गइरहेको छौँ, हामीलाई थाहै हुँदै थिएन, थाहा हुन्थेन होइन। आफ्नो मनको व्यर्थतामा हामी हिँड्थ्यौँ, चल्थ्यौँ, बोल्थ्यौँ है। आफ्नो मुखमा आएको कुराहरू हामी बोल्थ्यौँ, ठट्टा दिल्लगी गरिरहेका हुन्थ्यौँ, लडाइँ झगडा पनि गरिरहेका हुन्थ्यौँ है, कुटमार पनि गरिरहेका हुन्थ्यौँ होइन। यस कारणले गर्दा यहाँ मनको व्यर्थता भनिकन भन्छ, मनको व्यर्थतामा हामी चाहिँ चल्ने व्यक्तिहरू थियौँ होइन। अनि अर्को कुरा चाहिँ, अनि तिनीहरूको समझ चाहिँ अँध्यारो भएको छ भनिकन होइन। हाम्रो समझ पनि त्यस्तै प्रकारको थियो, अँध्यारो थियो है। अन्धकारमा भएको कुराले, अन्धकार समझ अँध्यारो भएको कारणले गर्दा यो ठिक र नठिक कुरा हामी छुटाउन सक्दैनथ्यौँ है। मैले के गरिरहेछु, मैले के बोल्दैछु भन्ने कुरा हामीले अनि जान्न सक्ने थिएनौँ होइन। यस्तो प्रकारको एउटा नठिक व्यवहारहरू हामीले चाहिँ गर्थ्यौँ है। अनि यस्तो प्रकारको एउटा अँध्यारो समझ भएको कारणले गर्दा अब उज्यालोमा सबै कुरा प्रष्ट देखिन्छ है।
अँध्यारो भयो, अँध्यारोमा के कुरा देखिन्छ होइन? अँध्यारोमा केही कुरा पनि देखिँदैन है। हाम्रो समाज पनि त्यस्तै अँध्यारो भएको थियो। हामी दिनमा त हुन्थ्यौँ है, तर यो दिनको उज्यालोमा त हामी हिँड्थ्यौँ, तर हाम्रो समाज चाहिँ अँध्यारो भएको कारणले अन्धकारकै कामहरू गर्थ्यौँ है। नराम्रो कामहरू, अशुद्ध कुवासना है, व्यभिचार, अझ यस्ता डरलाग्दो कामहरू हामी चाहिँ गर्दथ्यौँ है। अनि अर्को कुरा यहाँ बताएको छ, अनि तिनीहरूमा भएको अज्ञानताको कारणले गर्दा तिनीहरूको हृदयको अन्धकार भनिकन होइन, हाम्रो हृदय चाहिँ अन्धकारले भरिएको थियो है। हाम्रो हृदयमा राम्रो कुरा चाहिँ कहिले पनि बास गर्दैन थियो है। अन्धकारमा भएको कारणले गर्दा लुट्ने, चोर्ने, ठग्ने, ढाँट्ने, झुट बोल्ने है, अशुद्धता, काम वासना, यस्ता कुराहरू चाहिँ हाम्रो हृदय एउटा अन्धापनमा है, हृदयको अन्धापनमा हामी चाहिँ के थियो, हामी जिरहेका थियौँ है। अनि हामीले ईश्वर भनेर हामीले सृष्टिको कुराहरूलाई पुज्थ्यौँ, सृष्टिका कुराहरूप्रति हामीले मन हामीले हाम्रो शिरलाई झुकाउँदथ्यौँ है। यस्तो प्रकारको अन्धापना हाम्रो जीवनमा चाहिँ थियो है। अनि यहाँ भन्छ त्यस। अनि अर्को कुरा, यहाँ हामी परमेश्वरको जीवनदेखि बिरानो भएका थियौँ है, परमेश्वरदेखि धेरै टाढा थियौँ है। अनि परमेश्वरदेखि हामी चाहिँ एकदम टाढा टाढा, एकदम बिरानो, को परमेश्वर है। अनि सृष्टिकर्ता परमेश्वरलाई सृष्टिको कुराहरूमा हामीले खोज्थ्यौँ। अनि यस्तो प्रकारको हाम्रो एउटा पुरानो जीवन थियो होइन, पुरानो मन थियो हाम्रो मन। अनि यहाँ भन्दछ, अनि लाटिएको मन भएको हुनाले अशुद्धका कामहरू र लालसा गर्नका निम्ति तिमीहरू आफूलाई कामुकताको वासनामा वंशमा सुम्पेका छन् भनिकन र लाटिएको मन है। अनि लाटिएको मन, केही पनि थाहा नपाउने होइन, अनि त्यस्तो प्रकारको मन थियो है। अनि त्यस कारणले गर्दा हामीले आफूलाई चाहिँ एउटा नराम्रो कामको वशमा, अधीनतामा है, हामीले त्यो दिनमा हामीले आफूलाई सुम्पेका थियौँ। यस्तो प्रकारको एउटा मन, आज मान्छेको मन है हामी जान्न सक्छौँ। त्यस कारणले गर्दा अब यो प्रकारको मनलाई आज प्रभुले के गर्नुभयो, आज तपाईँ र मलाई आत्मा, प्राण, शरीरमा प्रभु यीशुको रगतको छिटकाउ दिइकन आज तपाईँ र मलाई के गर्नुभयो, जिउँदो पार्नुभयो। जुन दिन तपाईँ र मैले प्रभु यीशु मसीहलाई ग्रहण गऱ्यौँ है, त्यो दिनदेखि अनि जुन दिन उद्धार मुक्ति पायो, पापको क्षमाको निश्चयता पायो है, तपाईँ र मलाई त्यो मन यो सबै प्रभुले धुलाइदिनु भयो है। प्रभुको रगतले अब हामीलाई चोखो बनाउनु भयो, एउटा चोखो मन, एउटा शुद्ध मन है, एउटा पवित्र मन तपाईँ ममा हाल्नु भयो, जो एउटा खिसको मन है। त्यस कारणले गर्दा आज हामी कोही हुनुहुन्छ है जसले आजसम्म उद्धार पाउनु भएको छैन भने आज यही दशामा तपाईँ जिउँदै हुनुहुन्छ है। आज हामीले आफूलाई जाँच्नुपर्छ। यद्यपि आज हामी कतिचोटि उद्धार पाएको भन्छौँ है, तर हामीले हाम्रो मन चाहिँ त्यस्तै कुराहरूप्रति बढालिरहेको हुन्छ है। वास्तविक हाम्रो मन आज परमेश्वरप्रति सिद्ध हुनुपर्ने या जुन परमेश्वरको मन हामीमा हुनुपर्ने अनि ख्रीष्टको मन हामीले लिएर प्रभुको सेवा गर्नुपर्ने हामी गरिरहेका हुँदैनौँ है। अझै पनि हाम्रो जीवनमा एउटा विद्रोहको कुराहरू छ भने है, विभाजन ल्याउने कुराहरू छ, फुट ल्याउने कुराहरू छ है, अनेकता ल्याउने कुराहरू छ भने हामीले आफूलाई जाँच्नुपर्छ है। ठिक समय प्रभुले हामीलाई दिनुभएको छ, यो अनुग्रहको समय हो है। हामीले आफूलाई जाँचेर अहिले नै हामीले ठिकठाक गर्न सक्छौँ है। कतै हामीले शरीरको कुरा, अभिलाषाको कुराहरू पनि मन पराइरहेका छौँ कि अझै पनि है। कतिको हुन्छ नि सुन्ने संसारको गीतहरू, संसारको कुराहरू सुन्ने अभिलाषा हुन्छ, कसैको शरीर संसारको कुराहरू हेर्ने अभिलाषा बढेको हुन्छ। अनि यस्तो कुराहरू छ भने अझै पनि हामीले जाँच्नुपर्छ होइन। यदि यस्तो छ भने आज हाम्रो मन ख्रीष्टको मन छैन हामीमा है। हामीमा पुरानै मान्छेको मन छ, पुरानै मन छ है, जुन मन चाहिँ एकतामा आउन सक्दैन, परमेश्वरसँग प्रेममा मेलमिलापमा आउनु सक्दैन, अब त्यो मन हामीमा रहेको हुन्छ है। त्यस कारणले गर्दा अझै यो समय चाहिँ प्रभुले हामीलाई एकदमै जाँच्ने समय दिनुभएको छ है। आफूलाई टोटल्ने समय, आफूलाई हेर्ने समय प्रभुले हामीलाई दिनुभएको छ। त्यसमा हामी कसैलाई जाँच्दैनौँ हामीले है, हामीले कसैको न्याय गर्दैनौँ है। हामीले न्याय गर्दा आज ठेस लाग्न सक्छ, ठोक्कर लाग्न सक्छ। त्यस कारणले गर्दा आज हामीले आफैले आफूलाई हेर्नुपर्छ अनि हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ है।
प्रभु मलाई जाँच्ने मन है, तपाईँको मन दिनुहोस्, म आफूलाई जाँच्न सकौँ म। अनि हामीले कुरा जान्नुपर्छ है। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले एउटा मनको विषयमा चाहिँ हामीले हेरेर हेर्न सक्यौँ। अनि यो दोस्रो कुरा चाहिँ ख्रीष्टको रगतले मात्र हाम्रो सबै आत्मा, प्राण, शरीर यो तिनवटै कुरामा अनि के गर्छ, शुद्ध गर्दछ, पवित्र गर्दछ। र आज हामीले ख्रीष्ट कसरी आज प्रभुको सङ्गति गर्नुपर्छ भन्दाखेरि आज प्रभुको सङ्गति गर्नको लागि आज हाम्रो जीवनमा ख्रीष्टको मन चाहिँ हुनुपर्छ भनिकन यो फिलिपीको किताबमा 2 अध्यायको 5 पदमा यो कुरा चाहिँ बताइएको छ है। फिलिपीको किताब 2 अध्यायको 5 पद आउनुहोस्, हामी सँगै खोल्नुहोस् बाइबल है, पढ्नुहोस्। यदि त्यहाँ लेखेको छ, अनि ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् है। अब प्रभुको सेवा गर्नुको लागि आज ख्रीष्टको मन चाहिँ तपाईँहरूमा हुनुपर्छ है। हाम्रो शारीरिक मनले परमेश्वरको सेवा गर्न सक्दैन है। यस कारणले गर्दा रोमीको किताब 8 अध्यायमा यो कुरा बताएको छ, शरीरमा उनीहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन भनिकन बताइएको छ है। यो पनि हामी हेरिहाल्छौँ, आउनुहोस् रोमी 8 अध्यायमा 6-5 पदमा छ, किनकि शरीरमा उनीहरूले शरीरकै कुरामा मन लगाउँछन्, तर आत्मामा उनीहरूले आत्माकै कुरामा मन लगाउँछन् भनिकन भन्दछ है। अनि 6 पदले भन्छ, किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भन्छ। अनि 7 पदले भन्छ, किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुनै सक्दैन भनिकन भन्छ हैन। त्यस कारणले गर्दा शरीरमा हुनेहरूले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउन सक्दैन है। अनि जति नै हामीले भक्ति गरौँ, जति नै हामीले सेवा गरौँ, जति नै हामीले उपासना गरौँ है, आराधना पनि चढाउँ, तर हाम्रो जीवनमा शारीरिक कुराहरू छन् भने शरीरमा हाम्रो मन चाहिँ शरीरप्रति लगाइरहेका छौँ है, एउटा त्यो एउटा व्यवस्था हुन्छ, रीतिथिति मात्रै हुन्छ है। आज कतिवटा झुन्डहरू निक्लेको छ नि है अहिले संसारमा है, अनि प्रभुको गीत पनि गाइरहेको हुन्छ, संसारको गीत पनि टुन पनि सबै मिलाइरहेको हुन्छ होइन। प्रभुको स्तुति गाएको भन्छ, संसारको गीतमा प्रभुको नाम जोडेर उनीहरूले मजाले गीत गाइरहेको हुन्छ होइन। अनि जे गर्दा पनि हुन्छ, उनीहरूले यता उता गएर पूजा गर्दा पनि हुन्छ, हप्तामा एक दिन चर्चमा आएर सेवा गरे जस्तो पनि गर्छन् उनीहरूले, गीत प्रभुको गीत पनि गाउँछन्, वचन पनि पढ्छन्। अनि उता संसारतिर गयो भने संसारले सबै के अरे पूजापाठ पनि गरिरहेको हुन्छ। उनीहरूले जे गर्नुपर्छ अनि लगाउने कुराहरूदेखि लिएर खाने कुराहरूदेखि लिएर सबै फ्री छ उनीहरूलाई है। आज हाम्रो विश्वासीको जीवनमा पनि यस्तो कुराहरू हुनसक्छ है, यस्ता क्रिस्चियनहरू संसारमा छन् है। त्यस कारणले गर्दा आज हाम्रो जीवनमा यो चाहिँ व्यवस्था बनिनु हुँदैन हैन। आज हामी हाम्रो जीवनमा हाम्रो एउटा रीतिथिति जस्तो हामीले यसलाई स्वीकार गर्नु हुँदैन है। त्यस कारण शरीरमा मन लगाउनु चाहिँ परमेश्वरको एउटा शत्रु हो है, दुश्मन गर्नु, परमेश्वरसँग दुश्मनी राख्नु हो है। परमेश्वर सामने को खडा हुन सक्छ, प्रभुको वचनले भन्छ, भजन सङ्ग्रह 24 अध्यायमा यो कुरा पाउन सक्छौँ हैन। परमेश्वरको एउटा पर्वतमा को खडा हुन सक्छ, को उक्लन सक्छ भनिकन है यहाँ बताएको छ। त्यस कारणले गर्दा यहाँ यो कुरा बताएको छ कि आज हामी शरीर अनुसार है, शरीरमा मन लगाएर हामी जिरहेका छौँ भने है, हामी जति नै आराधना चढाए तापनि, जति नै प्रार्थना गरे तापनि, जति नै उपासना गरे तापनि है, जति नै हामी उपवास बसे तापनि आज त्यो चाहिँ बेकामको हुन्छ, एउटा रीति मात्रै हुनेछ है। यस कारणले गर्दा आज हामीले शरीरमा मन लगाउनु चाहिँ हामी शत्रु हो है भने आज हामीले शरीर अनुसार हामीले कहिले पनि प्रभुको सेवा हामी गर्न सक्दैनौँ हैन। अब ख्रीष्टको मन आज हामीमा हुनुपर्छ। अब त्यो ख्रीष्टको मन चाहिँ कस्तो मन है, अनि 1 पद 2 पदमा यो फिलिपीको किताबमा बताइएको छ। यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सन्तावना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरू एकै मनका भएर एउटै प्रेम राखेर एउटै चित्तको भएर एउटै कुरामा चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ भनिकन यहाँ कुरा बताएको छ है। यस कारणले गर्दा यहाँ हामी चाहिँ एकै मनको हुनु, एउटै कुरामा मन लगाउनु है। अनि भनिकन भन्दछ एउटै प्रेम राखेर है। त्यस कारणले गर्दा आज हामी विभिन्न प्रकारका ठाउँबाट विभिन्न जातिबाट प्रभुले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ। तर पनि आज हामीलाई एउटा ख्रीष्टको मन दिनुभएको छ र आज हामीले यसरी विभिन्न आज ठाउँमा भए तापनि आज प्रेम, प्रभुको प्रेमलाई लिएर आज हामीले यो सेवाकाई गर्नु पाएका छौँ। यो ख्रीष्टको मन हो है, यो ख्रीष्टको प्रेम हो है। आज यो एकता प्रभुले हामीलाई दिनुभएको छ है। आज यो एकताको साथमा हामीले प्रभुको सेवा गर्नु पाइरहेका छौँ। त्यस कारणले गर्दा यो मन चाहिँ, हाम्रो मन चाहिँ एक हुनुपर्छ है। हाम्रो पारिवारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा हाम्रो मन प्रभुसँग हुनुपर्छ भने हाम्रो पारिवारिक जीवनमा हाम्रो मन एकतामा हुनुपर्छ। हाम्रो पारिवारिक जीवनको मन पनि प्रभुसँग एक हुनुपर्छ र आज हाम्रो माण्डलिक जीवनको मन पनि प्रभुसँग के हुनुपर्छ, एक हुनुपर्छ है। तब मात्र हामीले यो प्रभुको सेवा गर्न सजिलो हुन्छ। तब हामीले प्रभुको सेवा गर्दा हामीले बेनिफिट या फाइदाहरू पाउँछौँ है। त्यस कारणले गर्दा यो ख्रीष्टको मन तपाईँ र ममा चाहिँ लिएर आज हामीले यो प्रभुको सेवा गर्नु पर्दछ। अनि यहाँ भन्दछ, र अब हामीले ख्रीष्टको मन लिएर प्रभुको सेवा गर्दा है हामीले सम्मान, आदर, इज्जतको कुराहरू हामी खोज्दैनौँ है। त्यस कारण मर्कुसको किताब 10 अध्यायमा यो कुरा चाहिँ हामीले पाउँछौँ। यहाँ चेलाहरू छन् अनि चेलाहरूले चाहिँ के खोजिरहेछ भन्दाखेरि उनीहरूले इज्जतको कुराहरू या को ठुलो भन्ने कुरा चाहिँ है, मान सम्मानको कुराहरू खोजिरहेका हामी देख्छौँ। 10 अध्यायको 43, 44, 45 पदमा हामीले यो कुरा चाहिँ बुझ्न सक्छौँ। अनि यहाँ 10 अध्यायको 35 देखि हामीले हेऱ्यौँ भने यहाँ चाहिँ याकुब र यूहन्नाको बिन्ती भनिकन यहाँ बताइएको छ है। आज प्रभुको सेवा गर्दा उनीहरूले एउटा स्थानहरू खोजिरहेको छन् है। आज हामी प्रभुको सेवा गर्नेहरू है स्थान आज कति जग्गामा हामी देख्छौँ यी दिनमा है, बक्सको, सानो बक्सको लागि झगडा गरिरहेको हुन्छन् होइन। कति जग्गामा आज त्यो कुलपिटको लागि झगडा गरिरहेका हुन्छन् है। त्यहाँ त्यो ठाउँको लागि उनीहरूले एकदमै तैछाड र मैछाड गरिरहेको हुन्छन् होइन। अनि आफूलाई प्रदर्शन गर्न चाहन्छन्, देखाउन चाहन्छन् होइन। त्यस्तो प्रकारको सेवाकाई चाहिँ ख्रीष्टको मनको सेवाकाई होइन है। त्यो त आफूलाई देखाउने, आफ्नो नाम, आफ्नो इज्जत, आफूलाई उच्च पार्ने कुराहरू हो त्यो चाहिँ है। यो चाहिँ प्रभु ख्रीष्टसँग कहिले पनि मिल्न सक्दैन है। यस कारण त यही हाम्रो पाठमा यो रोमीको 12 अध्यायको 16 पद भन्छ, उच्च कुराहरूप्रति मन नलगाऊ भनिकन भन्छ, मन नलगाऊ भनिकन त्यहाँ बताइएको छ दोस्रो खण्डमा है। र यो चाहिँ आफूलाई उच्च पार्ने कुराहरू। यस कारणले गर्दा यस्ता कुराहरूले चाहिँ मण्डलीमा एउटा विखण्डन ल्याउँछ है, हाम्रो आत्मिक जीवनमा एउटा हरासपना ल्याउँछ है। अनि हाम्रो आत्मिक जीवनमा एउटा विभाजन ल्याउँछ, फाटो फाटो कुरा ल्याउँदछ है। यस कारणले गर्दा यो कुरा चाहिँ यहाँ हामी देख्छौँ है। त यहाँ पढ्दै जाँदाखेरि यो चेलाहरूको जीवनमा अनि यस्तो प्रकारको बिन्तीले गर्दा 10 जना चाहिँ है ती दुईजना दुई भाइसँग रिसाए भनिकन यहाँ बताइएको छ 41 पदमा। अनि 42 पदमा यसुले तिनीहरूलाई भन्नु एउटा सानो बालक लिएर तिनीहरूको बिचमा राख्नु भएको कुरा हामी देख्छौँ। कति जग्गामा यहाँ पनि प्रभुले तिनीहरूलाई ठहराउनु भयो है, संसारको जस्तो तिमीहरू यहाँ भन्छ। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाउनु भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिहरूमाथि शासन गर्न ठहराएकाहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरू ठुलाले चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूको बिचमा चाहिँ यस्तो हुने छैन, तर तिमीहरूको बिचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस् है। कति मिठो कुरा छ हैन। आज प्रभुको नियम चाहिँ यो है, आज प्रभुको मन भएकाहरूको हृदय चाहिँ यस्तो हुनुपर्छ है। आज यस कारणले गर्दा आफूलाई उचाल्ने कुराहरूलाई है अनि हामीले एकदम त्यसलाई काट्नुपर्छ, त्यसलाई हटाउनुपर्छ हाम्रो जीवनबाट है, हाम्रो मनबाट। अनि यहाँ भन्दछ त्यो चाहिँ कस्तो हुनुपर्छ अरे, एकदमै सेवा गर्नेहरूको बिचमा चाहिँ कस्तो हुनुपर्छ, सेवक जस्तो हुनुपर्छ है। अनि यो कुरा चाहिँ बताइएको छ। अनि 44 पद भन्छ भने तिमीहरू जो पहिलो हुने इच्छा गर्दछौ ऊ चाहिँ सबैको दास बनोस् है। जो देखा पर्ने इच्छा दास बनोस् है, दास जस्तो भएर सेवा गरोस् है। प्रभुले त्यो कुरा चाहनुहुन्छ है। अनि किनभने मानिसको पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए भनिकन बताए। मानिसको पुत्र प्रभु यीशु मसीह स्वयं र तपाईँ र मेरो लागि नमुना हुनुहुन्छ है। उहाँ चाहिँ सेवा गरिनलाई आउनु भएन है, उहाँ आफै आफ परमेश्वर हुनुहुन्थ्यो है, अनि सृष्टिकर्ता परमेश्वर है। तर आज प्रभु यीशु मसीह नाम लिएर यस संसारमा आउनुभयो। यीशुको अर्थ चाहिँ आफै आफ परमेश्वर है, सम्पन्न परमेश्वर अनि उहाँ हुनुहुन्थ्यो है, उहाँ सृष्टिकर्ता प्रभु हुनुहुन्थ्यो। र त उहाँले पनि म सेवा गरिनलाई होइन तर सेवा गर्नको निम्ति, धेरैको निम्ति छुटकाराको दाम तिर्नको निम्ति है, मेरो प्राण दिनको निम्ति म आएँ भनिकन प्रभुले भन्नुहुन्छ। आज हामी सेवा गर्नेहरू है, हामी यस्तो हुनुपर्छ कि आज हामी सेवा गरी माग्ने होइन। आज कति हाम्रो हामी देख्छौँ कति जग्गामा है, अनि एकदम कसैले जय मसीह भन्छ कि भनिकन गमक्क परेर बसेको हुन्छ है। हामी सेवा गर्नेहरू होइन, हामी पनि नम्र हुनुपर्छ। हामीले पनि जय मसीह भनिकन हामीले भन्नुपर्छ होइन। तर कसैले जय मसीह भन्छ कि भनेर आफू गमक्क भएर बसेका हुन्छ। यस्तो कुरा चाहिँ हाम्रो जीवनमा हुँदैन। हामी सेवा गरी माग्ने होइन तर हामी सेवा गर्ने हो है। हाम्रो प्रभुको घर, आज प्रभुको मण्डली प्रभुले हामीलाई दिनुभएको छ है। प्रभुको घरमा हामीले कसरी सेवा गर्नुपर्छ है। अनि प्रभुको घरमा एउटा बारीमा एउटा यो एउटा बगैँचामा या प्रभुको मण्डलीले चाहिँ एउटा बगैँचालाई पनि बताउँदछ। आज हामीलाई प्रभुको मण्डलीमा आज त्यो गोडमेल गर्ने, अनि त्यो पानीहरू लगाउने, अनि त्यो स्याहार सुसार गर्ने, अनि त्यो काम प्रभु हामीलाई प्रभु दिनुभएको छ है। हाम्रो प्रभु त मालिक हुनुहुन्छ नि त होइन। यस कारणले गर्दा हामी चाहिँ उहाँको अधीनतामा रहेर है, हामी आफूलाई नम्र बनाएर है, अनि इमान्दारीपूर्वक है, अनुशासनमा रहेर हामीले के गर्नुपर्छ, सेवा गर्नुपर्छ, काम गर्नुपर्छ, गोलमेलको काम गर्नुपर्छ। मण्डलीमा को भाइ बहिनीहरू आए को आएनन् हामीले तिनीहरूको ख्याल गर्नुपर्छ है। आज हामी कति भेडाहरू छौँ, हामी प्रभुका जनहरू छौँ, हामी पनि सङ्गतिको लागि हामी निरन्तर लागिरहनुपर्छ। किनभने प्रभुले तपाईँ र मलाई असल कामको निम्ति के गर्नुभएको छ अनि ख्रीष्ट येशूमा के गर्नुभएको छ, चुन्नु भएको छ भनिकन भन्छ। एफिसी 2 अध्यायको अनि 10 पदमा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ है। हामी सबैजना प्रभुको घरको निम्ति है, प्रभुको असल कामको निम्ति प्रभुको हातको कारिगरी हौँ। प्रभुले हामीलाई बनाउनु भएको है, प्रभुले हामीलाई सिर्जना भएको है। यस कारणले गर्दा आज हामी मण्डलीमा है, आज हामी प्रभुको काम सानो होस् वा ठुलो होस् है, प्रभुको असल कामको निम्ति है, धेरै प्रकारको कामहरू छ है। अनि प्रभुको वचन भन्छ नि, एफिसीको किताबमै यो कुरा बताएको छ, कसैलाई प्रेरित, अगमवक्ता, शिक्षक, गोठालो, प्रचारक है, अनि यो कुरा बताएको छ। यो एफिसीको किताब कति अध्यायमा, हामीलाई विभिन्न प्रकारको दर्जामा प्रभुले हामीलाई बोलाउनु भएको छ है। कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई शिक्षक, कसैलाई गोठालो भनिकन है, कसैलाई प्रचारक अनि कसैलाई विभिन्न प्रकारको दान वरदानहरू दिएर प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ है। त्यसै कारणले गर्दा आज तपाईँहरू म चाहिँ प्रभुको असल कामको निम्ति सिर्जिएका हौँ है। त्यस कारणले गर्दा आज तपाईँ र मैले प्रभुको घरमा है सानोदेखि लिएर होइन सबै काम चाहिँ हामी गर्नको निम्ति, प्रभुको काम गर्नको निम्ति, प्रभुलाई महिमा दिनको निम्ति हामी हरेक छोराछोरीहरू चाहिँ, हरेक प्रभुको जनहरू चाहिँ आज हामी चाहिँ तत्पर हुनुपर्छ, तयार हुनुपर्छ है। किनभने प्रभुले हामीलाई त्यो कामको निम्ति, असल कामको निम्ति के गर्नुभएको, सिर्जना गर्नुभएको हो है। यो कुरालाई तपाईँले मैले कहिले पनि बिर्सनु हुँदैन। प्रभु घरमा झाडु बढार्ने काम किन नहोस्, प्रभु घरमा सुस्टनको देखरेख गर्ने काम किन नहोस्, अनि प्रभु घरमा आज लिपाई पोछाइ गर्ने काम किन नहोस् है। पहिलाको समयमा त अनि यस्तो पक्की घरहरू हुन्थेन है, यस्तो बिल्डिङ भवनहरू बनाइन्थेन। पहिलाको समयमा झुपडी हुन्थ्यो, अनि त्यहाँ लिपपोतहरू गर्नु परिन्थ्यो है। अनि यसरी प्रभुको काम चाहिँ ती दिन पहिलेका दिनहरूमा सुरु भए। अहिलेको दिनमा मण्डली धेरै धनी भइसकेका छन् होइन। र शारीरिक प्रकारले आत्मिक प्रकारले हुनुपर्ने हो। र आत्मिक प्रकारले आज कस्तो अवस्थामा छ हामी आफै आफै जान्न सक्छौँ है। तर शारीरिक प्रकारले आज मण्डली धनी भइसकेका छन् है। लाउडिसियाको जमानामा छ हामी होइन, धनी छु भन्छ भनेको तिनीहरूसँग सबै कुरा छ है, प्रशस्त छ। आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो विचारहरू पनि मण्डलीमा हालिरहेको छ यी दिनमा, लाउडिसियाको समय भएको कारणले गर्दा है। तर त्यो आज यो कुरा चाहिँ आज हामीले जान्नुपर्छ। आज हामी सेवा गर्नेहरू चाहिँ है, हामी प्रभुको सेवा गर्ने हरेक जनहरू चाहिँ कस्तो हुनुपर्छ, इमान्दारी हुनुपर्छ है। अनि यसै प्रकारले हामी एकदमै आफूलाई एकदम सानो बनाउनुपर्छ, नम्र हुनुपर्छ, दास बनेर हामीले सेवा गर्नुपर्छ है। अनि यो कुरा चाहिँ प्रभुको वचनले हामीलाई बताउँदछ। अनि अर्को कुरा, हामीले सेवा गर्दा हामीले कहिले पनि आफूलाई उचाल्नु हुँदैन है। हामीले आफूलाई उच्च पार्नु हुँदैन है। हामी सानो भएर आफूलाई हराएर है हामीले सेवा गर्नुपर्छ। यसकारण यो कुरा चाहिँ यूहन्ना सुसमाचार 3 अध्याय 30 पदमा यो कुरा चाहिँ बताइएको छ है। दोस्रो कुरा यहाँ यूहन्ना सुसमाचार 3 अध्यायको 30 पदमा अनि भन्दछ, उहाँ चाहिँ बढ्नु, म चाहिँ घट्नु आवश्यकता छ है। अर्थात् प्रभु यीशु मसीह दिन प्रतिदिन तपाईँमा जति हामी नम्र हुँदै जान्छौँ, प्रभुले अनुग्रह हामीमाथि गर्नुहुन्छ। प्रभु हाम्रो जीवनमा बढ्दै जानुपर्छ है। हामी आफूलाई लुकाउनु पर्छ हरेक कुरामा, आफूलाई उच्च पार्ने कुराहरूमा हामीले आफूलाई लुकाउनु पर्छ है। प्रभु एकदमै हामीमा देखा पर्दै जानुपर्छ, हाम्रो स्वभावमा, हाम्रो आनी बानीमा, हाम्रो गरी गराइहरूमा है, हाम्रो चालचलनहरूमा प्रभु देखा पर्नुपर्छ। तर हामी चाहिँ के हुनुपर्छ, घट्दै जानुपर्छ है। आफ मेरो भन्ने कुरा, म भन्ने कुरा चाहिँ हराउँदै जानुपर्छ है। अनि म यस्तो गर्छु, मेरो आफ्नो ज्ञानको कुराहरू, बुद्धिको कुराहरू, समझको कुराहरू सबै हराउँदै जानुपर्छ। सबै प्रभुमा निर्मित हुनुपर्छ, प्रभुमा आधारित हुनुपर्छ। अनि जसको कारणले गर्दा प्रभु महिमित हुन सक्नुहुन्छ हाम्रो जीवनबाट। यदि हामी आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफूमा निर्मित हुन्छ भने हामी पो देखा पर्छौँ, प्रभु त देखा पर्नुहुन्न है। प्रभु त्यहाँ खुसी हुनुहुन्न, प्रभुको मन त्यहाँ छैन है। हामी आफूलाई हामी आफूमा निर्मित रहन्छौँ भने त्यो कुरा कहिले नै मैले गर्दा यस्तो भयो, मैले गर्दा यस्तो उन्नति आयो, मैले गर्दा यस्तो उस्तो, यस्तो कुराले चाहिँ प्रभुको मण्डलीमा उन्नति हुन सक्दैन है। हाम्रो आत्मिक जीवनमा फाइदा हुन सक्दैन, हाम्रो आत्मिक जीवनमा हामीले केही लाभ हुन सक्दैन। एउटा त्यो हुनसक्छ, एउटा एकछिनको गर्व होइन, भ्याएको त हुन्छ नि, एकछिन फुलिन्छ फुलिन्छ फेरि च्याप दियो भने गइहाल्छ होइन। त्यस्तो प्रकारको भ्याकुताको जस्तो घमण्ड गर्नु चाहिँ व्यर्थ छ है। यसै कारणले गर्दा आज हामीले यो जीवनमा है, यो हाम्रो छोटो जीवनमा हामीले प्रभुको सेवा गर्दा हामीले आफूलाई हराउनु पर्छ है। एकदम हामीले आफूलाई एकदमै, एउटा हिन्दीमा गीत छ होइन, प्रभु बढ्दै जाउँ म घट्दै जान्छु, मै मृत जाउँ प्रभु देखा पढौँ भनिकन एउटा हिन्दी गीत छ है। अनि प्रभु चाहिँ के हुनुपर्छ, देखिँदै जानुपर्छ, म चाहिँ दिनदिनै विलिन हुँदै जानुपर्छ, हराउँदै जानुपर्छ है। अनि हामी प्रभुमा एकदमै निर्मित हुनु जान्नुपर्छ है। तब प्रभु त्यसमा चाहिँ खुसी हुनुहुन्छ हैन। यस्तो प्रकारको सेवा कार्यले गर्दा मण्डलीमा के आउँछ? उन्नति आउँछ। मण्डलीमा एउटा आत्मिक जनहरू चाहिँ जन्मिन्छन्, आत्मिक सेवकाई त्यहाँ हुन्छ है, जसमा प्रभु खुसी, एउटा सन्तुष्टि, त्यहाँ प्रभु पनि सन्तुष्टि हुनुहुन्छ अनि हामी पनि सन्तुष्टि हुन सक्छौँ हैन। यस कारणले गर्दा यहाँ बताएको छ नि हैन, यो रोमी यो यूहन्ना 3 अध्यायमा अनि यूहन्नाले यही कुरा बताएको छ हैन। यूहन्नाले कहिले पनि आफूलाई प्रदर्शन गरेन है, कहिले पनि आफूलाई उसले देखाएन है। प्रभुको सेवा त त्यसरी पनि गर्नुपर्छ। यूहन्नाले के भन्नुहुन्छ? यूहन्ना सुसमाचार 1 अध्यायको 27 पदमा, यहाँ उहाँ हुनुहुन्छ जो म पछि आए र म भन्दा पहिले हुनुभएको छ, जसको जुत्ताको फिता खोल्ने योग्यको म छैन भनिकन प्रभु यीशु मसीहको विषयमा यूहन्नाले भन्छ है। उहाँ चाहिँ यो व्यक्ति, उहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ मभन्दा अगाडि नै हुनुहुन्थ्यो है, अनि जसको खुट्टाको अनि जुत्ताको फिता खोल्ने लायकको म छैन भनिकन हेर्नुहोस् त, उनले गर्व गरेन, अरे म त ऊभन्दा पहिला आएको, 6 महिना पहिला आएको भनेर गर्व गरेन हैन। कस्तो अद्भुत कुरा हैन। यस्तो प्रकारको सेवकाई, आफूलाई लुकिएको सेवकाई हैन, यसलाई भन्छ लुकेको सेवकाई हैन। आफूलाई एकदम पछाडि राखेर प्रभुलाई महिमा दिएछ। म त उहाँको खुट्टाको त्यो जुत्ताको लेस खोल्नेको योग्य पनि म छैन है, उहाँ चाहिँ अगाडि नै हुनुहुन्थ्यो भनिकन उहाँले प्रभु यीशु मसीहको विषयमा गवाही दिनुभएको छ। अनि यस्तो प्रकारको सेवा कार्य हामी लुकेर है, आफूलाई प्रदर्शन नगरिकन, आफूलाई एकदमै प्रभुको अधीनतामा है, प्रभुको शिरत्व मुनि प्रभुत्व मुनि राखिकन है, अनि सर्वभौमिक प्रभुलाई सर्वस्व आफ्नो सम्पूर्ण जीवन सुम्पेर हामीले सेवा गर्नुपर्छ। दास जस्तो भएर सेवा गर्यो भने है, नम्र भएर सेवा गर्यो भने, सानो भएर सेवा गर्यो भने है, तब यो सेवा कार्यले हामी सन्तुष्टि हुन सक्छौँ र प्रभु पनि त्यसमा खुसी हुनुहुन्छ। यस कारणले गर्दा यहाँ यो यूहन्ना सुसमाचार 3 अध्यायको अनि 29 पदमा भन्छ, जससँग दुलही छन् ती दुलहा हुन्, तर उभिएर तिनको कुरा सुन्ने दुलहाको साथी चाहिँ दुलहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ, यसकारण मेरो आनन्द पुरा भएको छ भनिकन यूहन्नाले यो कुरा बताउँछ है। जससँग दुलही छ ऊ चाहिँ दुलहा हो है। त्यसकारण प्रभु यीशु मसीह त्यो व्यक्ति हुनुहुन्छ हैन, त्यो दुलहा हुनुहुन्छ प्रभु यीशु मसीह। अब दुलही चाहिँ मण्डली हो है। अब जससँग दुलही छ त्यो ऊ चाहिँ दुलहा हो नि त हैन। अब उसको स्वर सुन्नु पाउँदा कस्तो खुसीको कुरा, कस्तो आनन्दको कुरा। मेरो आनन्द आज पुरा भएको छ, म सन्तुष्टि भएको छु, म तृप्ति भएको छु। हेर्नुहोस् त यूहन्नाले। यस कारणले गर्दा आज तपाईँ र म पनि प्रभुको सेवा गर्दैछौँ है। हामी जहीँ तहीँ छौँ प्रभुको सेवा गर्दै, हामीलाई जहाँ तहीँ प्रभुले हामीलाई राख्नु भएको छ। आज हामीले यस प्रकारको सेवा गरौँ, आफूलाई लुकाएर, आफूलाई छिपाएर है, आफूलाई कहिले पनि देखाउने हिसाबले चिनोस् मान्छेले, मान्छेको प्रशंसाको निम्ति, मान्छेको वाही वाहीको निम्ति हामीले सेवा गर्नु हुँदैन। हामीले आफूलाई लुकाएर प्रभुको सेवा गर्नु है। त्यस कारणले गर्दा यहाँ जोसँग दुलही छ ऊ चाहिँ दुलहा हो। अनि दुलहाको स्वर सुन्नु कस्तो आनन्दको कुरा, खुसीको कुरा, म सन्तुष्टि छु भनिकन यूहन्नाले यो कुरा बताउनुहुन्छ कि प्रिय, आज तपाईँहरू म सन्तुष्टि छौँ हाम्रो सेवाकाई गराइ गर्दा है। आज हामीले गरेको सेवाको द्वारा हामी सन्तुष्टि छौँ, खुसी छौँ है। खुसी हुनुपर्छ। यदि हामीले प्रभुको मनलाई लिएर प्रभुको सेवा गर्दैछौँ भने हामी खुसी, हाम्रो जीवनमा आनन्द आउँछ, खुसी आउँछ है, सन्तुष्टि आउँछ, तृप्तिपन आउँछ है। र आज हाम्रो मनमा प्रभुको मनलाई लिएर हामीले प्रभुको सेवा गरेका छैनौँ भने हामीले कहिले पनि तृप्तिको कुरा पाउन सक्दैनौँ। शान्ति के हो, आनन्द के हो भन्ने कुरा हामीले अनुभव गर्न सक्दैन हाम्रो जीवनमा है। आज हामी जहीँ तहीँ छौँ, आज हामीले प्रभुको सेवा गर्दा प्रभुको मनलाई लिएर सेवा गरौँ है। अनि अर्को कुरा हामी फेरि हेर्छौँ प्रभुको वचनमा। अनि यहाँ यो एकै मनको हुनु भन्ने कुरा चाहिँ है, यहाँ हाम्रो पाठमा यो कुरा बताइएको छ। रोमीको किताब 12 अध्यायको 16 पदमा एक अर्कासँग एकै मनका हौ भनिकन यहाँ यो कुरा बताइएको छ। यो एकै मन हामी कसरी बन्न सक्छौँ? आज हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ है? आज हामी एक मनको हुनको निम्ति, प्रभुसँग एक मनको हुनको निम्ति हामी कुन कुन कुरामा ध्यान दिनुपर्छ त? विशेष गरेर आज हामी यो एक मन भनेको चाहिँ यो के रहेछ त भन्दाखेरि एफिसीको किताबको 4 अध्यायको 25 पदले कुरा चाहिँ बताउँछ। पढ्न सक्नुहुन्छ। एफिसी 4 अध्यायको 25 पदमा भन्दछ यहाँ, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। अर्थात् यो एक मनको हुनु भनेको छ हैन। अनि हामी चाहिँ के रहेछौँ त? हामी एक अर्काको अङ्गहरू पो रहेछौँ हैन। हामी शरीरको अङ्गहरू पो रहेछौँ त हैन। अर्थात् प्रभु यीशु मसीह चाहिँ जो शरीर हुनुहुन्छ, अर्थात् शरीर चाहिँ मण्डली, ख्रीष्ट चाहिँ प्रभु यीशु शरीर हो, प्रभु यीशुको अनि मण्डली चाहिँ शरीर हो है। अनि ख्रीष्ट येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ। अनि त्यसै कारणले गर्दा आज हामी त्यो शरीरको विभिन्न प्रकारको अङ्गहरू रहेछौँ हैन। अब देखिने अङ्गहरू छ है, जस्तो कान, आँखा, नाक, मुख, हातहरू, खुट्टा देखिने अङ्गहरू पनि, अनि अनदेखी अङ्गहरू पनि छ है। अब हाम्रो छातीभित्र मुटुहरू छ, फोक्सो छ, कलेजो छ है, पित्तहरू छ, अनि मृगौलाहरू छ, किडनीहरू छ। यो चाहिँ अनदेखी अङ्गहरू है। त यो दुवै अङ्गले चाहिँ ठिक ठिक काम गर्नुपर्छ है। यदि आज यो अङ्गहरू ठिक काम गरेन भने मान्छे के हुन्छ? बिमार हुन्छ है, रोगी हुन्छ है। त्यस कारणले गर्दा यो अङ्गहरूले हाम्रो शरीरमा हाम्रो स्वस्थ हुनको निम्ति है, हाम्रो शरीरलाई एकदमै एउटा बलियो बनाउनको निम्ति सबै बाहिरी अङ्ग, भित्री अङ्गले, बाहिरी अङ्गभन्दा बेसी गरेर भित्री अङ्ग अनि हाम्रो मेहनत गरेको हुनुपर्छ। अब बाहिरी अङ्गमा पनि हामीले मेहनत गर्नुपर्छ, जस्तो अब सुगर हुन्छ, प्रेसर हुन्छ हैन, अब कति प्रकारको रोग बिमार लाग्छ, अब हामी दौड्नु पर्यो है, एक्सर्साइज गर्नु पर्यो हैन। अनि तब यो शरीरबाट पसिनाहरू भएर निक्लिन्छ, पसिना निक्लिन्छ, अनि त्यसपछि कति रोग बिमारहरू चाहिँ लाग्दैन हैन। बाहिर पनि हामी कोसिस गर्नुपर्छ। सोही प्रकारले आज प्रभुको घरमा बाहिर पनि काम छ, भित्र पनि काम छ प्रभुको घरमा है। आज हामी कसरी प्रभुको काम हामी गर्नुपर्छ है, प्रभुको वचन हामीलाई यो कुरा बताउँछ। आज हामी एक दुसराको अङ्ग भएको कारणले गर्दा हामीले एक दुसराको बेसी ख्याल गर्नुपर्छ, प्रभुको वचनले भन्छ है। पहिलो कोरिन्थीको किताब मसँग तपाईँ खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 12 अध्याय 12 अध्याय यहाँ लेखेको छ है, 12 पदमा, किनकि शरीर एउटै हुन्छ तर त्यसका धेरै अङ्गहरू धेरै हुन्छन्, अनि त्यसमा एउटा शरीर सबै अङ्गहरू धेरै भए तापनि शरीर एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ भनिकन हैन। अब हाम्रो शरीरमा धेरै प्रकारको अङ्गहरू छ है। अब शरीर त एउटै हो तर धेरै प्रकारको अङ्गहरू छ है, यहाँ भन्छ। अनि अब त्यसै प्रकारले हामी प्रभुको घरमा पनि धेरै जातिका मान्छेहरू छौँ, धेरै भाषाका, धेरै कुल, धेरै कुटुम्बका मान्छेहरू छौँ है। अनि कति यहाँ त्यो सबै कुरा चाहिँ के हो, प्रभु यीशुमा, प्रभु यीशुको मण्डलीमा एक एउटा शरीरमा चाहिँ हामी एक छौँ। अब हामीले अब यो हातले चाहिँ त चाहिन्न भन्दा हुन्छ र शरीरको लागि? हुँदैन नि। त्यो हात नभइकन अब केले खाने भात होइन, खुट्टाले खाने कुरा आउँदैन है। अब त खुट्टा मेरो शरीरमा चाहिन्न भन्दा हुन्छ, अब यो खुट्टा नभइकन हामी हिँड्न सक्दैन है। सोही प्रकारले अब शरीरको देखिने भागमा पनि यति एक दुसराको लागि यति घनिष्ठ सम्बन्ध छ है, यति घनिष्ठ सम्बन्ध है, ताकि आज हातले हातको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ, आँखाले आँखाको काम गर्छ, कानले कानको काम गर्छ है। आफ्नो विशेष काम लिएर आज यो शरीरमा यस्तो प्रकारले ठकठुक जोडिकन प्रभुले मिलाउनु भएको छ। आज पनि प्रभुको घरमा पनि हामी यस्तै विभिन्न जाति भाषा, हामी कहाँ कहाँ टाढा टाढाको मान्छेलाई लिइकन है, अपरिचित मान्छेलाई लिइकन है, प्रभुले हामीलाई एउटै बहुमूल्य खुनको द्वारा हामीलाई एक बनाउनु भयो। अब प्रभुको मण्डलीमा हामीलाई विभिन्न प्रकारको कामहरू दिनुभएको छ है। अब हामीले के गर्नुपर्छ? अब एक दुसराको वास्ता हामीले राख्नुपर्छ हैन। यहाँ भन्छ 25 पदमा, यसैले कि शरीरमा कुनै फाटो नहोस् तर अङ्गहरूले एक अर्काको निम्ति एकै प्रकारको वास्ता राखुन् है। अब हामीले चाहे त्यो सानो जातको किन नहोस्, चाहे त्यो ठुलो जातको किन नहोस्, चाहे त्यो गरिब किन नहोस्, चाहे त्यो धनी किन नहोस्, हामीले सबैप्रति एकै प्रकारको व्यवहार राख्नुपर्छ, एउटै प्रकारको। अनि यहाँ भन्छ वास्ता राख्नु, फिक्री राख्नु, चिन्ता गर्नु है, प्रभुको वचनले भन्छ है। त्यस कारणले गर्दा हामीले त्यो शरीरमा चाहिँ फाटो हुनु हुँदैन है। शरीरमा फाटो भयो भने आज त्यो कहिले पनि काममा आउन सक्दैन। यस कारण यहाँ प्रभु यीशु मसीहलाई शास्त्री फरिसीहरूले भन्दछ है, तिमी त बालजीवलको द्वारा पो भूतहरू निकाल्छौ, दुष्ट आत्मा निकाल्छौ भनिकन प्रभुलाई अनि तिनीहरूले चाहिँ दोष लगाएको हामी देख्छौँ प्रभु वचनमा। र प्रभुले भन्नुभयो, यदि तिनीहरूको एउटै राज्यमा चाहिँ फाटो भयो भने, दुष्टले दुष्टलाई निकाल्न थाल्यो भने त्यो दुष्टको राज्य के गर्दैन, टिक्दैन है। त्यस कारण आज संसारमा भएको घटना पनि हो, कुनै घरमा अमेल छ भने, बाउ छोरामा अथवा परिवारमा अमेल छ भने, पति पत्नीमा अमेल छ भने त्यो घर टिक्नु सक्दैन, त्यो घर बिग्रिन्छ है। आज यो दिनमा धेरै घरहरू बिग्रिएर गइरहेको छ है। र आत्मिक समझ नभएको कारणले गर्दा आज विश्वासी घरहरू पनि टुटफुट भइरहेको छ, शत्रुले यति साह्रो खुसी भइरहेको छ है। आज हामीले त शत्रुमाथि विजय प्राप्त गर्नु, जित प्राप्त गर्नु पर्ने है, हामी कसरी शत्रुमाथि हामी विजय प्राप्त गर्न सक्छौँ हाम्रो जीवन है। अनि यो प्रभुको वचन अनुसार है हामीले हेऱ्यौँ भने मत्तीको किताब 18 अध्यायमा यहाँ भन्दैछ, तिमीहरू एक मन चित्तको भएर जे कुरा तिमीहरूले माग्नेछौ भनिकन प्रभुले बताउनु भएको छ। आज यो कुरा चाहिँ आज हाम्रो विश्वासीको जीवनमा कमी भएको कारणले गर्दा आज हाम्रो विश्वासी घरनाहरू टुटेर गइरहेको छ, फुटेर गइरहेको छ है। आज बडो डरलाग्दो कुरा हो यो कुरा चाहिँ है। त्यसैले मत्ती 18 अध्यायको 18 पद भन्छ, म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। अनि फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू दुईजना आफूले माग्न लागेको कुराहरू कुनै कुराको विषयमा पृथ्वीमा एक मनको भएर भए भने स्वर्गमा हुनुहुने मेरा पिताको द्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ। कस्तो मिठो कुरा जे कुरा पृथ्वीमा तिमीले बाँध्छौ स्वर्गमा बाँध्नेछ। यति ठुलो अधिकार प्रभुले तपाईँलाई मलाई दिनुभएको छ है। यति ठुलो प्रभुले तपाईँलाई मलाई यो अधिकार दिनुभए तापनि आज हामीले त्यसलाई ठिक सदुपयोग गर्न सकेका छैनौँ है। त्यस कारणले गर्दा आज हाम्रो घरहरू, हाम्रो विश्वासी घरहरू आज किन टुटिरहेको छ, किन फुटिरहेको छ, किन विभाजन आइरहेको छ है घरमा है, परिवारमा मेलमिलाप छैन, एकता छैन है। यही कारणले गर्दा हो आज हामी एक मन भएर हामीले प्रार्थना गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा आज यो पति पत्नीको विषयमा अनि पहिलो कोरिन्थीको किताबमा 7 अध्यायमा प्रभुले भन्नुहुन्छ, तिमीहरू जहाँ गए तापनि एक ठाउँमा जुट्नको निम्ति प्रार्थना गर्न तिमीहरूले नछोड्नु भनेको छ है। त्यस कारण यो पहिलो कोरिन्थी 7 अध्यायमा हुनुपर्छ यो कुरा। 5 पदमा उपवास र प्रार्थना पुरा समय दिनलाई आपसमा एक मतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो, फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूको असंयमको कारणले परीक्षा गर्ने परीक्षामा पार्नेछ भनिकन बताइएको छ। हेर्नुहोस् त कस्तो डरलाग्दो कुरा है, कति दुःखको कुरा। आज हामी पति पत्नीहरू एक ठाउँमा प्रार्थना गर्न हामी सकेका छैनौँ एक मनको भएर। त्यस कारण प्रिय, आज हाम्रो घरहरू लथालिङ्ग भइरहेका छन्, हाम्रो छोराछोरीहरू लथालिङ्ग भइरहेका छन् है। आज हामी कतिजना परदेशमा छौँ है, आज हाम्रो परिवारहरू हाम्रो स्थानीय ठाउँमा मण्डलीमा छन् है। के आज हामी यो मोबाइल हामीले पाएका छौँ, यो इन्टरनेटहरू पाएका छौँ, यो दिनमा हामीले यसलाई सदुपयोग गरिरहेका छौँ है? के हामी आफ्नो परिवारसँग एकछिन मिलेर प्रार्थना गर्दैछौँ? शाम रातमा दिनमा हामी प्रार्थनामा समय बिताउँदैछौँ है? आज हामीले गर्नुपर्छ। यदि हामी परिवारसँगै छौँ भने त एकदम खुसीको कुरा हो है, सौभाग्य हो। आज हामीले प्रार्थना गर्नुपर्छ, यो हामीलाई उत्तरदायित्व हो है। यस कारणले गर्दा हामीले प्रार्थना गर्नु नै पर्छ। तर पनि आज हामी परिवारसँग सँग छैनौँ, हाम्रो आफ्नो समस्याको कारणले गर्दा हामी देश विदेश परदेशमा छौँ भने आज हामी यो अनलाइन र यो नेटहरू प्रभुले दिनुभएको छ है, यसलाई हामीले सदुपयोग गर्नुपर्छ। हामी प्रार्थना गर्नुपर्छ आफ्नो परिवारसँग मिलेर है, प्रभुको अधीनतामा रहेर हामी प्रभुमा आफूलाई समर्पित गर्दै अनि हाम्रो नानीहरूको लागि, हाम्रो छोराछोरीको लागि हामीले प्रार्थना गर्नुपर्छ। र यस कारणले गर्दा आज यस्तो प्रकारको प्रभुले हामीलाई यो सौभाग्य दिनुभएको छ। यस कारणले गर्दा आज हामीले यी कुराहरूमा ध्यान दिनुपर्छ यी दिनमा है। र आज हामी मण्डलीको निम्ति पनि प्रार्थना गर्नुपर्छ है, मण्डलीको निम्ति पनि एकतामा रहेर हामी प्रार्थना गर्नुपर्छ। यदि हामी मण्डलीसँग सँग यसरी होल अनि अनलाइनको द्वारा हामीले प्रार्थना नगर्न सकौला, तर पति पत्नी मिलेर त मण्डलीको लागि प्रार्थना गर्न सक्छौँ है, हरेक विश्वासीहरूको लागि प्रार्थना गर्न सक्छौँ। कति रोगीहरू छन्, बिमारीहरू छन्, सतावटमा छन् अनि विभिन्न प्रकारको परिस्थितिहरूमा भएर विश्वासीहरू गइरहेका छन्, त्यो समस्याहरूको लागि हामीले प्रार्थना गर्न सक्छौँ है। आज यस्तो प्रकारको यो चाहिँ कुरा हामीले याद गर्नुपर्छ है। त्यस कारणले गर्दा आज यो यस्तो प्रकारको सेवकाई प्रभुले तपाईँलाई मलाई दिनुभएको छ है। आज यो कुराको हामीले ख्याल राख्नुपर्छ। अनि अर्को कुरा हिब्रूको किताबले भन्दछ, हामी चाहिँ उत्साह दिने कुरामा पनि ख्याल राख्नुपर्ने कुराहरू। आजै दिनमा कति हरेस खाएको हुन्छ विश्वासीहरू, निराशामा परेका हुन्छन् है, एकदमै थाकिसकेका हुन्छन्। कति विश्वासी किन थाक्छन् भन्दाखेरि एउटा आत्मिकी कुरालाई नजानेको कारणले गर्दा, आफ्नो बल बुद्धि र विचार अगाडि राखेको कारणले गर्दा धेरै विश्वासीहरू थाक्छन् है। यो थाक्ने समय पनि हो। त्यस कारणले गर्दा आज प्रभु वचनले के भन्दछ, हिब्रूको किताब 10 अध्याय अनि 24-25 भन्छ, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। कस्तो मिठो, हामी दिनमा चिन्ता गर्दैछौँ एक दुसराको निम्ति, भाइ कस्तो छ, बहिनी कस्तो हुनुहुन्छ है, अनि तपाईँको आत्मिक जीवनमा कस्तो छ है। आज हामीले चिन्ता गर्नुपर्छ। कोही हरेस खाइरहेको हुन्छ, निराशा भइरहेको हुन्छ है। आज कतिचोटि त हामी मलम लगाउने जग्गामा त उल्टो चोट लगाइ पठाउँछौँ होइन। तैँले गल्ती गरे थिइस् र पो त यस्तो सजाय पाएको, परमेश्वरबाट आएको दण्ड हो है। हाम्रो कस्तो दुःखको कुरा प्रिय, यो चाहिँ दुःख मान्नुपर्छ हामी यस्तो कुरामा। प्रभुले दण्ड दिनुहुन्न, तर आज कुनै कारणले त्यो भाइले ठेस खाइरहेको छ, ठोकर खाइरहेको, उसको कारण हामी ठेस लाग्ने कारण हामी बन्नु हुँदैन। उसलाई हामीले हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ। यस कारण रोमीको किताबमा पनि यो कुरा बताइएको छ है, 15 अध्यायमा हुनसक्छ है, 15 अध्यायको 1 पद, तब हामी बलियाहरूले कमजोरहरूको दुर्बलता सहनु पर्दछ र आफूलाई खुसी पार्नु हुँदैन। अनि भन्दछ, अनि 14 को 1 पदमा, जो विश्वासमा कमजोर छ उसलाई ग्रहण गर, शङ्कापूर्ण कुराहरूको विषयमा वाद विवाद गर्नलाई होइन। कति भाइ बहिनीहरू कमजोर हुन्छ है, हो आत्मिक जीवनमा हिँड्दा है बाटो बिराउन सक्छ होइन, किनभने यो त स्वर्गीय यात्रा हो नि त होइन। हामी देखिने यात्रा त हाम्रो पुर्खाहरूले कस्तो गन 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 गरी गरी बिगाड्यो होइन, 40 दिन पुग्ने बाटो 40 वर्ष लाग्यो उनीहरूलाई होइन र। तर यो अनदेखी प्रकारले हामी एउटा प्रभुको नियममा है कति नजान्दा हुँदै हामी गल्ती गरी पठाउँछौँ, थाक्छौँ, हरेस खान्छौँ, निराशा जीवनमा आउँछ, हताश आउँछ है, रोग आउँछ, बिमार आउँछ, विभिन्न प्रकारको परिस्थितिहरू आउँछ। त्यतिखेर ठिक, तैँले राम्रो प्रभुको बाटोमा नहिँडेको कारणले गर्दा तँलाई चेताउने भनेर हामीले त्यसो भन्नु हुँदैन। हामीले यो भन्नुपर्छ है, यो कुरा आउँछ जीवनमा, आउनुपर्छ भाइ है, यो चाहिँ प्रभुबाट हो। यो सबैको पछाडि चाहिँ भलाइ लुकेको छ है। है आज हामीले जुन अनन्त पारीको कुरालाई हामीले नदेख्दाखेरि पो अहिले यस्तो हुन्छ हाम्रो जीवनमा। तर जब हामी त्यो देख्छौँ, हाम्रो सामने त्यो कुरा प्रकट गरिन्छ, कस्तो खुसी हुन्छ त्यो दिन होइन। यस कारण त रोमीको किताबले यो कुरा बताउँदछ नि त होइन। अनि अहिलेको दुःखहरू चाहिँ पछाडि प्रकट हुँदा त कस्तो आनन्द नै है, खुसीको कुरा नै। पावलले रोमीको किताब 8 अध्यायको किताब 8 अध्याय अनि 17 पद, अनि सन्तान हौ भने हकवाला पनि हौ, साँच्चै परमेश्वरका हकवाला र ख्रीष्टसँग साझा हकवाला र उहाँसँगै हामीले दुःख भोग्यौँ भने हामीले उहाँसँगै महिमा पनि पाउनेछौँ। अनि 18 पदले चाहिँ, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यको छैनन् जो हामीमाथि प्रकट हुनेछ भनिकन। कस्तो गहकिलो कुरा छ त्यो है। त्यस कारणले गर्दा आज हामी नदेखिने कुराहरूलाई पछ्याउँदैछौँ। नदेखिने कुरालाई पछ्याउँदा हाम्रो जीवनमा धेरै प्रकारको कुराहरू आउँछ, तर पनि त्यसको निचोड, त्यसको प्रतिफल चाहिँ मिठो छ है। अनि प्रभुले यो वर्तमान संसारमा आएको दुःखले नि हाम्रो जीवनमा यस्तो आनन्द ल्याउँछ है, यस्तो भरपुरी ल्याउँछ, यस्तो सन्तुष्टि ल्याउँछ, यस्तो तृप्ति ल्याउँछ हाम्रो जीवनमा है, जुन चाहिँ अब प्रकट हुनेवाला छ। प्रभुले एक दिन तिम्रो छोरा, तिमीले यो गरेको बापत, यो दुःख सहेको बापत यो मुकुट हो, तिम्रो इनाम हो भनिकन प्रभुले भन्नुहुँदा कस्तो गर्व हुन्छ, कति आनन्द हुन्छ है। आज त्यो यस्तो प्रकारको हौसला, उत्साह हामी दिनुपर्छ विश्वासी है। हामी यस्तो प्रकारको उत्साह दिन जान्नुपर्छ त्यो। अनि यो कुरा हामीले सधैँ ख्याल राखौँ होइन, असल कुराहरूको ख्याल राखौँ, प्रभुको वचनले भन्दछ है। त्यस कारणले गर्दा प्रभुले अब यसै प्रकारले अब हामी एउटै कुरा हेरेर हामी कसरी सिद्ध हुन्छौँ त है। अब यो सिद्ध हुनको लागि हामी चाहिँ दुःखको बाटो भएर जानुपर्छ, दुःखको सेवालाई प्रभुले रोज्नुभयो है। अब यो अन्तिम कुरा हेरेर हामी सक्छौँ है। विशेष धेरै टाइम, अलिकति टाइम लिएछु मैले, माफ गर्नुहोस् है। 5 मिनटमा भ्याउँछु ल। आउनुहोस् त मसँग पहिलो पत्रुस 4 अध्यायको 1 पद 2 पद हामी पढ्छौँ। यसै कारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले हामीले पनि त्यही प्रकारको मन भएको हतियार भिर, तिमीहरूले पनि त्यही मनको प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भएको छ त्यसले पाप छोडेको छ भनिकन यहाँ बताएको छ। अनि र बाँकी उसो आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषा अनुसार होइन तर परमेश्वरको इच्छा अनुसार जियो भनिकन यहाँ बताएको छ। अब हामीले यो ख्रीष्टको दुःखको मन साय लिएर हामीले प्रभुको सेवा गर्नुपर्छ। दुःखलाई हामीले इन्कार गर्नु हुँदैन। संसारमा एउटा भनौँ एउटा गीत छ नि, सुख सम्पत्ति घर आए दुःख चाहिँ दूर गरे भने हामी चाहिँ त्यसरी एउटा आराधना गर्थ्यौँ क्या ईश्वरहरूको है। सुख सम्पत्ति चाहिँ घर आएर अनि दुःख चाहिँ दूर गरे। आज यो हाम्रो चाहिँ उल्टो छ विश्वासी जीवनमा। अनि दुःख चाहिँ हाम्रो जीवनमा आए सुख दूर गरे भन्नुपर्छ। किन भन्दा दुःखले चाहिँ हामीलाई खाड्ने काम गर्छ है। अनि जति दुःख आउँछ हामी प्रभुको नजिकमा जान सक्छौँ। जति प्रभु हाम्रो जीवनमा दुःख आउँछ त्यति हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। अनि दुःख छैन भने हामी प्रार्थना पनि गर्न हाम्रो जीवन ढिलाढाली भएर गइहाल्छ है। दुःख, परिस्थिति, समस्या, रोग, बिमार, यो सबै कुरा आउनुको पछाडि चाहिँ भलाइ छ प्रिय है। यस कारणले गर्दा आज तपाईँले मैले के गर्नुपर्छ, दुःखलाई चाहिँ हामी स्वीकार गर्नुपर्छ। ख्रीष्टको निम्ति हामी दुःख सहनुपर्छ, सुसमाचारका लागि हामी दुःख सहनुपर्छ है। अनि सबै प्रकारको दुःख चाहिँ हामीले सह्यौँ भने दुःखले चाहिँ हामीलाई एउटा सिद्धतामा लान्छ, खाँदै लान्छ।
है। खार्नको लागि के चाहिन्छ? आगो चाहिन्छ। आगोले चाहिँ दुःखलाई देखाउँदछ है। आज तपाईँ र म यो आगो रूपी अनि भट्टीमा खारिँदै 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 जानुपर्छ। एउटा दुःख आउँछ, त्यसले हामीलाई छोड्छ। हामी प्रार्थना गर्छौँ, रुन्छौँ, विलाप गर्छौँ प्रभुसँग, एकदमै प्रभुसँग हामी दुःख पोखाउँछौँ, अनि त्यो समस्या टर्छ, फेरि अर्को दुःख आउँछ, अनि फेरि अझै हामी प्रार्थना गर्न सिक्छौँ। एउटा विश्वास पनि बढ्दै जान्छ हाम्रो। अनि विश्वास साथसाथै हामीले दुःखले चाहिँ हाम्रो जीवनमा के आउँछ? खराई पनि आउँछ, चोखोपना, पवित्रता, शुद्धता हाम्रो जीवनमा आउँदछ है। त्यस कारणले गर्दा अझ यो प्रकारको जीवन चाहिँ तपाईँहरू ममा हुनुपर्छ है। जब दुःख आउँछ हामी आत्तिनु हुँदैन है। दुःख आउँछ अनि हामी त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष है। हामीलाई हात पाउ यो शरीर प्रभुले दिनुभएको छ है, त्यसमा सङ्घर्ष गर्दै हामी जानुपर्छ। दुःखलाई हामीले झेल्नुपर्छ। यो दुःखको पछाडि मुख्य उद्देश्य चाहिँ प्रभुको वचनले भन्दछ नि, सबै मिलेर चाहिँ के ल्याउँछ अरे? भलाइ ल्याउँदछ भनिकन रोमी 8:28 पद हामी हेर्छौँ, अनि त्यसपछि हामी सक्छौँ। ल, धेरै समय लिएछु, माफ गर्नुहोला है। अनि धेरै कुराहरू थिए तर पनि है सबै कुरा बाँड्न सकेन। अनि रोमी 8:28 भन्दछ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन् है। उहाँको मनसाय अनुसार बोलाइएकाहरूलाई चाहिँ दुःख आउँछ, आपद विपद आउँछ, समस्याहरू आउँछ है। त्यतिखेर हामी एकदम भेग मनको भएर, बलियो मनको भएर हामी दुःखलाई सामना गर्नुपर्छ है, प्रार्थना गर्नुपर्छ प्रभुसँग है। सो प्रभुले हामीलाई सहायता गरेका हुन्। त यस कारणले गर्दा आज यो खिसको मन चाहिँ है आज तपाईँ र ममा भयो भने आज हामी धेरै फाइदाहरू हाम्रो जीवनमा उपभोग गर्न पाउँदैछौँ, सन्तुष्टि तृप्ति हामी पाउँदैछौँ है। त्यस कारणले गर्दा यहाँ पावलले कोरिन्थीको मण्डलीलाई लेख्दा हुँदै तिम्रो चाहिँ एकै मनका हुनु है। आज धेरै जग्गा भनेको छ, फिलिपी 4 अध्यायमा पनि एक मनको हुनु सन्तुकेलाई अनि अर्को भाइलाई अनि एकदम तिर्सनाको प्रिय भाइ भनिकन भन्दछ है। पावलले धेरै जग्गामा यो कुरा बताउनु भएको छ। आज तपाईँ र म पनि के हुनुपर्छ? एक मनको हुनुपर्छ। यो कुरा हामीले हेरेर हामी सक्छौँ। रोमी 12 अध्याय पढ्छौँ 16 पद, एक अर्कासँग एकै मनका हौ, अग्ला कुराहरूमा मन नलगाऊ, तर नम्रतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहौ। हामीले यो पहिलो भागलाई हेरेका छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी यसरी नै हामी एक दुसराप्रति एक मनको हौँ है। एक मनको भएर हामीले प्रभुको सेवा गर्दै जाउँ होइन। र हामीले यो कुराहरू हेरेका छौँ, हामीले जति सुनेका छौँ है, त्यसमा हामीले सधैँ याद गर्नुपर्छ, स्मरण गर्नुपर्छ। सुनेको कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। प्रभुले हामीलाई सहायता गरेका हुन्। सबलाई जय मसीह की। समय बेसी लिइदियो होला, माफ गर्नुहोस् ल।
कुवेतदेखि पनि आइकन यसरी हाम्रो माझमा जुन मेसेजहरू सेयर गरिदिनु भयो त्यसको लागि धन्यवाद दिन्छौँ। र जति अनलाइनमा आएर जोडिनु भयो, सुन्नुभयो, आशिषित हुनुभएको छ, विश्वास छ प्रभुले सबैलाई आशिष दिएका हुन्, अनि भाइलाई पनि है। हुन्छ नि भाइ, ल धन्यवाद। ल अब हामी चाहिँ प्रार्थना गरिकन त्यहाँ कुवेतमा पनि सबैलाई मण्डलीमा जय मसीह भनिदिनु होला।
हस् हस् हस्
अनि हामी चाहिँ प्रार्थना गरिकन एक दुईजनाले प्रार्थना भ्याइन्छ होला, त्यसपछि हामी आजको सेवा अन्त गर्नेछौँ है।
हस् हुन्छ हस्।
Thank you. हुन्छ, हस्, धन्यवाद। ल हुन्छ, हामी अब प्रार्थनामा जानुभन्दा पहिला एक दुईवटा केही प्रार्थनाको मागहरू हामी हेर्छौँ, त्यस पश्चात चाहिँ हामी प्रार्थनामा जानेछौँ है। हुन्छ, हामी प्रार्थना गर्दै आइरहेका थियौँ हाम्रो दाजु प्रीतिको लागि अनि बहिनी र्याचलको लागि हजुरहरूले सुन्नुभयो अनि उहाँहरू प्रभुमा जानुभयो। प्रभुले शोकित परिवारलाई सान्त्वना दिएका हुन्। र अरू चाहिँ हाम्रो रोगी बिमारी हुनुहुन्छ, हाम्रो हर्कजङ।